गरेको भन्न मैले गर्दैन।
म आज भारसे गाउँमा आएँ। भारसे गाउँमा आउँदाखेरि तलतिर एउटा त्यो के अरे के ग्यालेरी रे राजा तलतिरको
भारसे भूपू गोर्खा ग्यालेरी प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्ध जो लड्नु भएको थियो उहाँहरूको सम्झनाको।
उहाँहरूको तल, अनि यो चाहिँ
हजुर, यो दोस्रो प्रथम र दोस्रो विश्वयुद्ध पछिका सम्पूर्ण भारसेवासीहरूको
सम्पूर्ण भारसेवासीहरू, समाजसेवीहरू,
समाजसेवी र हामी छिमेकी गाउँबाट पनि आउनु भएको छ। अघि मैले भनिसकेँ त्रिलोक प्रताप सिंह थापाज्यूहरूको उहाँको क्षय भएको फोटोहरू हामीले एकमुष्ट राख्ने कोसिस गरेका छौँ, जसमा उहाँलाई चाहिँ भला सुधार भनिन्थ्यो। झापकदेखि पनि यहाँ आउनुभएको छ, जुनियादेखि पनि यहाँ हामीसँग आउनुभएको छ।
यो भारसेका युवाहरूबाट, भारसेका जनताहरूबाट केही सिके हुन्थ्यो कि मान्छेले केही सिके हुन्थ्यो। म त आज यो भन्दाखेरि नेपालको कर्णाली भेगलाई अलिकति विकट मानिन्छ अनि गुल्मीको कर्णाली भन्दो रहेछन् भारसेलाई। तर त्यो भन्ने मान्छे एकचोटि भारसेमा आएर हेरेर घुमेर यहाँको संस्कार, यहाँको समाज, यहाँको मेलमिलाप, एउटा सरकारले 15 लाख दियो अरे। मैले त यहाँ हाम्रो नुर बुढाथोकी दाजुलाई भनिदिएँ, त्यसलाई अपमान हामीले गरियो भनेर त्यसलाई फर्काइदिएको भए हुन्थ्यो। मैले एउटा समाचार बनाउँथेँ राजा भने। सरकारले 15 लाख दिँदाखेरि 1.5 करोडभन्दा माथिको, 2.5 करोडभन्दा माथिको बौद्धमाथि के राजा त्यो
2.5 करोड। हजुर, भारसे देउराली बुद्ध स्तूप।
बुद्ध स्तूप बनाउनु भएको छ। अब यहाँ तलतिरपट्टि पनि मैले धेरै ठाउँहरू देखेँ जुन गाउँकै स्थानीय यस्तै समाजसेवी बुवाहरूबाट पैसा आफूले जम्मा गरेर यो पुर्खाहरूको अस्तित्व बचाउनका लागि अहिले त मैले कति देख्छु, जस्ता तस्ता के देख्छु भने पुर्खाहरूको सम्पत्ति पठाएर भ्याएर बजाएर बजारतिर सरेकाहरू देख्छु मैले धेरै ठाउँमा। तर पुर्खाहरूको अस्तित्व बचाउनका लागि यतिसम्म गर्ने भारसेली समाज भनौँ, यहाँका युवाहरू भनौँ, मलाई यो ठाउँमा आएर मैले धेरै कुराहरू बुझ्न पाएँ। म प्रकृति प्रेमी मान्छे, मलाई कस्तो मुटु नै भरियो मलाई तलपट्टि सुन्दा नि, र यहाँ यो फोटाहरू देख्दाखेरि त मलाई अत्यन्तै भावुक भएँ। त्यही भएर गाउँमा युवा हुनपर्छ, गाउँमा केही समाजप्रति माया भएको मान्छे भयो भने सबै कुरा सम्भव छ भन्ने मैले सन्देश यहाँबाट बुझेँ। र यो ठाउँमा म अहिले यसरी जसरी घुमिरहेको छु, मैले यो ठाउँमा धेरै भावुक पनि भएँ, धेरै खुसी पनि भएँ। त्यो ठाउँमा मलाई पुर्याउन हाम्रो नुर बुढाथोकी दाजु हुनुहुन्छ, मैले उहाँप्रति विशेष आभार प्रकट गर्दछु। र तपाईँले चालेको यो कदम, यसमा विशेष तपाईँ हुनुहुन्छ गाउँमा जल्दो बल्दो युवा, जहाँ पनि दौड्नुभएको छ, खट्नुभएको छ। तपाईँले यो गरेको देख्दाखेरि केही युवाहरूले, हाम्रा पनि गाउँठाउँमा भएका दाजुहरूले केही बुझौँ, केही सन्देश पाऊँ भन्ने मैले भन्न चाहेँ। थोरै यसको विषयमा थोरै तपाईँकै then त होला, पक्कै पनि then त धेरैको भयो, लगानी गर्नु पनि आफ्नो ठाउँमा छ, तर त्यसलाई सही ठाउँमा तरा लाउने, तपाईँले त्यो गाउँमा गरेको बाटामा हिँड्दाखेरिको खोला खाल्सा भिर काल्ना कन्दरा जहाँनिर हिँड्दाखेरि पनि तपाईँको गाउँप्रतिको माया, त्यो गाउँप्रतिको निगरानी, जस्तै एउटा ट्र्याक्टरले जाली कस्तो झारेको छ, डोजरले कहाँ बाटो खन्याएको छ, त्यो खालका कुराहरूमा मलाई साह्रै मनबाट म हर्षित भएँ। त्यही भएर सानो यसको विषयमा यति दिनुहोस् त मेरो दाजु थोरै।
विशेष विशेष धन्यवाद दिन चाहन्छु। मैले खास चाहिँ के भन्छु भन्दाखेरि हामीले गरेको, मैले गरेको काम मैले कहिले पनि भन्न चाहँदैन। यसमा समग्र भारसेवासीहरूको, भारसेलीहरूले हामीले गरेको भन्न चाहन्छु। एउटा नेतृत्व मात्र मैले तैँले गर है यसको भनेपछि मैले मात्र हुन्छ मात्र भनेर हामीले अहिले नगरे कहिले गर्ने र हामीले नगरे कसले गर्ने भन्ने एउटा मैले एउटा मूल नाराको साथ चाहिँ एउटा लागेको जस्तो अनुभव भएको छ। यसमा समग्र मैले गरे होइन, सम्पूर्ण भारसेवासी जनताहरूको पैसा मेहनतले गरेको काम हो। लाग्छ कतै कहीँ चाहिँ कता कता मैले पनि केही गल्ती गरेको छु जस्तो लाग्छ। किन भन्दा मैले पनि आफ्नै रोजाइ आफ्नै खोजाइ गर्नुपर्ने ठाउँमा आज समाजमा केही गर्नुपर्छ, युवाहरूले लाग्नुपर्छ, गर्नुपर्छ, सधैँभरि यसरी बसाइसराई क्रमलाई रोक्नुपर्छ, गाउँमै बस्नुपर्छ, आफ्नो माटोले टान्छ, माटोमै रमाउनुपर्छ, आफू हुर्के जन्मेको गाउँमै रमाएर बस्नुपर्छ भन्ने हिसाबले यो गरेको हो जस्तो लाग्छ। यसमा समग्र सम्पूर्ण भारसेवासीहरूको सहयोग, सम्पूर्ण भारसेवासीहरूले मेहनतले भएको चिजहरू भन्न चाहन्छु। चाहे अघि भने देउराली होस्, भारसे देउराली बुद्ध स्तूपा होस्, या प्रथम विश्व दोस्रो विश्वयुद्ध लडेको भारसे भूपू गोर्खा ग्यालेरी होस्, या शक्तिपीठ झुलेथुम कालिका मन्दिरको जीर्णोद्धार होस्, या अहिले बन्दै गरेको यो दोस्रो र प्रथम विश्वयुद्ध पछिको यो फोटो ग्यालेरी होस्, या अन्य किसिमको संरचना बन्दै गरेका संरचना होस्, यसमा समग्र भारसेवासीहरूकै मेहनत हो। त्यसमा चाहिँ मैले कहिले पनि मैले गरेको नौरो बुढाथोकीले, सुजन गलामीले गरेको, विजय पुनले गरेको र समग्र अहिले पूर्व जनप्रतिनिधि र अहिलेका सम्पूर्ण जनप्रतिनिधिले गरेको हामीले कहिले पनि भनेका छैनौँ। समग्र हजुरहरूकै सहयोग, भार्सीवासीहरूको सहयोग, यत्रतत्र जहाँ छरिनु भएको छ, जहाँ बस्नु भएको छ, बाध्यताले गर्दा सम्पूर्ण भार्सीवासीको सहयोगले यो बनेको कुरा हो। पक्कै पनि पुनः यो भार्सीले फेरि एउटा ऐतिहासिक चिज फेरि पाउनेछ, भार्सीले फेरि पुनर्जन्म फेरि लिनेछ तपाईँहरूकै साथ सहयोगले भन्ने चाहिँ मैले भन्न चाहन्छु।
हस् हस्, धन्यवाद दाजु, आभारी छु म।